आज महाअष्टमी, आज चाहिँ गाडीको पूजाहरू गर्ने दिन हो। के छ बोबो? अनि आज अब कमल यसपालि दुई जहिले पनि कमलले गर्ने, किनभने यसपालि चाहिँ पोहोर पोहोर चाहिँ ऊ हुन्थ्यो के अरे लकडाउनले गर्दा जानु पाएन घर।
जहिले पनि कमलले गर्थ्यो, अब यो पालो आफूले गर्नु पर्यो। केही छैन,
यसपालि सबैजना घर भइसक्यो त पूजा।
पूजाहरू सबै भइसकेछ। अब एउटा
उता फर्काएर राखेको छ अर्को गाडीलाई, यता फर्का भए हुन्थ्यो।
सबै पूजा गरिसक्यो, उतातिर गरिसक्यो त्यहाँ है।
नरिवल
ओइ, हट।
सट ल, यो चाहिँ हामीले नरिवल पूजा गर्छौँ है।
हामी चाहिँ
ऊ ल्याएन त्यो कोही त ध्वजा पताका ल्याएन बान्यो?
पताका राखिसक्यो नि, देखेन?
ए होइन,
यो पालो धेरै खुट्टामा नराखेको, ऊ त्यहाँ अगाडि मात्रै त्यहाँ मात्रै राखेको छ।
ए स्टेरिङमा पनि राखिदिए भए हुन्थ्यो एउटा।
अब छैन, अब त्यो पनि त्यहाँ राखिदिएको छ।
ठिकै छ। अब उता यो गाडीको पूजा गर्यो,
गरिसक्यो, त्यहाँ जाउँ न, ऊ यहाँ यो यहाँ मोटरसाइकल पनि गरिसकेछ, यो पनि सकिसकेछ,
कमलको मोटरसाइकल पनि यसको पनि। ए यता त गरिसकेको रहेछ, म ढिला आइपुगेँ।
गरिसकेछ।
त्यही त। ल अब शुभकामना भन्दै यो मैले भिडियो बनाइरहेको धेरै दिनपछि सन्चो थिएन मलाई अलिकति।
ल
यो म उतै जान्छु। एन्टी लाइट फ्यामिली फ्रेन्ड सबैलाई हो यो शुभकामना चाहिँ दसैँको।
ल नमस्कार। जसले जसले हेरिराख्नु भएको छ आफन्तजन, साथीभाइहरू, मान्यजनहरू सम्पूर्णलाई नमस्कार, धेरै धेरै शुभकामना दसैँको। अनि त्यस्तै आउँदैछ तिहार पनि, अनि त्यसपछि छठ पनि आउँछ।
छठ पनि आउँदैछ।
यी सबैलाई सबै चाडको धेरै धेरै शुभकामना। नमस्कार।
ओके, यसपालि चाहिँ अब उता विनोद बेला जानुपर्ने, आमा उता हुनुहुन्छ, तर यसपालि हामीले यही दसैँ मनाउने जमर्को गऱ्यो।
यो सकाइहाल्छु।
तर यसपालि खासै दसैँको केही प्लानिङ छैन, त्यस्तो स्पेसल केही प्लानिङ छैन। साधारण प्रकारले हामी आफ्नो दसैँ मनाउँछौँ। नमस्कार, आज महाअष्टमीको दिन। यो दसैँको सुरुवाती दिनदेखि नै अलिकति बिसन्चो भएको हुनाले मैले चाहेर पनि आफ्नो निजी यो ब्लगको लागि केही सामग्री बनाउन पाइरहेको थिइनँ र आज चाहिँ अलिकति ठिक जस्तो महसुस भएर हजुरसँग केही कुरा गरौँ भन्ने सोचले यो ब्लग बनाउँदैछु। आज अष्टमीको पूजा, विशेष गरी म चाहिँ आफ्नो घरमा गाडी अनि वाहनहरूको भनौँ न पूजाआजा गरेर मनाउने गर्छु र यसपालि खासै घरमा धेरै कोही पनि हुनुहुन्न, जस्तो कि मेरो सासु आमा लन्डन बस्नुहुन्छ। त्यस्तै गरिकन यो 2 वर्ष लकडाउनले गर्दाखेरि स्टाफहरूले पनि घर जानु पाइरहनु भएको थिएन, त्यसैले हामीले उहाँहरूलाई पनि भए तापनि यो दिनहरूमा चाहिँ सामाजिक सञ्जालबाट विभिन्न घटनाहरूको विभिन्न कुराहरूको जानकारी मिलिरहेको छ। विशेष गरिकन मुगुमा भएको दुर्घटना, यो दसैँको मुखमा भएको दुर्घटनाले असाध्यै विक्षिप्त बनायो। जिन्दगीमा यस्तो धेरै कुराहरू सुन्नुपर्छ जसले गर्दाखेरि बेला बेलामा दुखी बनाउँछ। चाडपर्वको यो अवसरमा पनि त्यति उत्साही हुन सकिँदैन। त्यही नै हो, दसैँ भनेको आफ्नो गच्छे अनुसार मनाउनुपर्छ। यो हामी सबैले बारम्बार भन्ने गर्छौँ र वास्तवमै यसलाई आफ्नो जीवनमा लागू पनि गरौँ। किन भन्दाखेरि यसले गर्दाखेरि चाहिँ विभिन्न सामाजिक सञ्जालमा चाहिँ दसैँ भनेको चाहिँ राम्रो होइन अथवा यो चाडपर्व मनाउँदा धेरै धनराशि खर्च हुन्छ, जुन चाहिँ नि एकदमै सान्दर्भिक होइन, वैज्ञानिक होइन भन्ने खालको कुराहरू टिका टिप्पणीहरू पढिरहेको थिएँ मैले। मलाई चाहिँ के लाग्छ भन्दाखेरि कुनै पनि चाडपर्व, कुनै पनि आफ्नो धर्म संस्कृतिलाई कायम राख्नुपर्छ, तर त्यसमा बढी खर्च र कुरीतिहरू छ त्यसलाई मानेर अगाडि बढ्नु चाहिँ पक्कै हुँदैन। तर मान्छेको आस्था भनेको उसको जिउने एउटा आधार पनि हो। त्यसैले आफ्नो धर्म संस्कृति, आफ्नो परम्परा चाहिँ कायम राख्नुपर्छ। अब मलाई के लाग्छ भने हरेक मानिसको धर्म परम्परा भनेको आफ्नो नितान्त निजी विषय हो र उसले मनदेखि त्यसलाई गरेको हुन्छ। र यदि हामी अरूको धर्म, अरूको संस्कृतिलाई सम्मान गर्न सक्दैनौँ भने आफ्नोलाई पनि सक्दैनौँ। त्यही कारण सबैको धर्मलाई, सबैको संस्कृति, सबैको परम्परालाई सम्मान गरौँ होइन। जसरी अब म एउटा हिन्दू हुँ, मैले अरू कुनै धर्म जस्तो ईदको शुभकामना दिन्छु, लोसारको शुभकामना दिन्छु भने त अथवा अन्य पर्वहरूको दिन्छु भनेपछि उहाँहरूलेबाट पनि हामीले त्यही अपेक्षा राखेको हुन्छौँ होइन। कुनै पनि धर्म परम्पराले नराम्रो कुरा सिकाएकै हुँदैन जस्तो लाग्छ मलाई। अनि त्यो हेर्दा चाहिँ ओहो हामीले त नराम्रै कुरा गरिरहेछौँ कि क्या हो जस्तो पनि मनमा उब्जिन्छ। तर यो आफ्नो नितान्त निजी आस्था भावनाले हामीले सानोदेखि सिकेको कुरा छोड्न पनि त सक्दैनौँ नि होइन। यदि हो धर्म संस्कृति छोडेर हाम्रो जीवनमा वात्तै कुनै परिवर्तन आउने भए एउटा कुरा हुन्छ, तर त्यसो त सम्भव छैन। जीवनमा परिवर्तन ल्याउने भनेको त आफ्नो कर्मले, कामले, मेहनतले नै हो, त्यो सबैलाई थाहा छ। तर आस्था भनेको चाहिँ बाँच्ने आधार दिन्छ त्यसले। बिहान म एउटा पूजा गर्छु भने त्यसले मलाई दिनभरिको शान्ति प्रदान गर्छ। यो चाहिँ एउटा चाहिँ नि मेडिटेसन जस्तै हो जस्तो लाग्छ मलाई। त्यही कारण हामी सबैको अस्तित्वको सम्मान गर्न सक्यो, सबैको धर्म परम्पराको सम्मान गर्न सक्यो, सबैको विचारको सम्मान गर्न सक्यो भने मात्रै अमन चयन, शान्ति, अमन चयन कायम हुन्छ जस्तो मलाई लाग्छ। हामी सबैकोलाई आदर गर्न सिकौँ भनेर भन्न चाहन्छु, किनभने सबैको आफ्नो आफ्नो चिज सबैलाई प्रिय हुन्छ। अब जस्तो मेरो यो नाक छ, मेरो यो हात छ, यो अरू कसैलाई मन परेन भने मैले काटेर फ्याँक्नु त सक्दिनँ। मैले त यही नाक यही हातसँगै आफ्नो जीवन गुजारा गर्नुपर्ने हुन्छ। यदि तर अरू हेर्ने मान्छेले ए तिम्रो ठिकै छ भनेर सम्मान गरिदियो भने म योसँग बाँच्न मलाई सजिलो हुन्छ। यो भनेको त्यस्तै नै हो, हाम्रो यो शरीरको अङ्ग जस्तै नै हो जस्तो लाग्छ मलाई यो हाम्रो सबै कुरा, धर्म संस्कृति परम्परा आफ्नो जे जे छ सबै कुरा। त्यही कारण यसलाई यसरी हजुर सबैलाई लिइदिन हुन आग्रह गर्दछु। हाम्रो जस्तो मुलुक जहाँ चाहिँ कहिले पनि यति रिलिजियस टलरेन्स हाई भएको मुलुक हो होला, विगतको दिनहरूमा चाहिँ विभिन्न जातको नाममा, विभिन्न चाहिँ परम्पराको नाममा चाहिँ ठुला ठालु भनाउँदाहरूले अति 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 अत्याचारहरू गरेको समाजमा होला, तर त्यो धर्मले त्यस्तो कहिले पनि सिकाउँदैन, कुनै पनि धर्मले सिकाउँदैन। र मलाई लाग्छ यो बुद्धिज्म, बुद्धलाई हामी यति धेरै श्रद्धा गर्छौँ, उहाँले अहिंसा भन्नुभएको छ होइन, र उहाँले पढाएको त्यो शिक्षा मेरो विचारमा हरेक धर्ममा छ होइन। कुन चाहिँ धर्मले बुद्धले भनेको कुरा त इस्लाममा छ, इसाई धर्ममा छ, हिन्दू धर्ममा छ, हरेक धर्ममा बुद्धिज्म छ। अलिकति भए पनि कि बुद्धले भन्नुभएको छ कि अहिंसा नै धर्म हो होइन, अरूलाई नदुःख दिनु नै धर्म हो। यदि हामी आफ्नो शब्द वचनले अथवा चाहिँ आफ्नो अरूले गरेको कुरालाई हामीले चाहिँ आलोचना गरेर उनीहरूलाई दुःख दिनु पनि एक प्रकारको अधर्म हो भन्छु म होइन। मलाई सबै धर्मको सम्मान गर्ने मान्छे म सानो हुँदादेखि नै म बम्बई स्ट्रगल गर्दाखेरि म हाजी अली पनि जान्थेँ, लक्ष्मी मन्दिर पनि जान्थेँ, चर्चहरू पनि जान्थेँ। मलाई के लाग्थ्यो भने सबै भगवान् त एउटै हो नि, उहाँले सिकाउने पाठ एउटै हो जस्तो लाग्थ्यो। तर अहिले पछिल्लो समयमा आएर एकले अर्को धर्मलाई गाली गरिरहँदा हामीले चाहिँ के गर्ने त के? अनि उहाँहरूको धर्मलाई हामीले गाली गर्दा राम्रो देखिन्छ र? कसैलाई पनि कसैको रातो टिकालाई पनि गाली नगरौँ, कसैको सेतो टिकालाई पनि गाली नगरौँ, कसैको सेतो वस्त्रलाई पनि गाली नगरौँ, कसैको कालो वस्त्र छ भने त्यसलाई पनि गाली नगरौँ, कसैको रातो छ भने त्यसलाई पनि गाली नगरौँ भन्छु म। त्यसमा कन्फ्लिक्ट कहीँ छ भने हाम्रो माइन्डमा, खालि हामी मानिसहरूको यहाँ दिमागमा मात्रै छ जस्तो लाग्छ मलाई कहिलेकाहीँ। किनभने हामी नै सोचिरहेछौँ कि त्यो मेरो हो, यो मेरो होइन, यो मेरो हो, त्यो मेरो होइन भनेर। वास्तवमा धर्मले त्यसको तिमी नमनाऊ पनि भनेको छैन होइन, सबैको धर्मलाई सम्मान गरौँ। यो यस्तो हुन्छ, हरेकको भावना बुझ्यो, उहाँहरूको भावनाको कदर गर्यो, सबैको अस्तित्वलाई सम्मान गर्यो भने माया प्रेम बढ्ने त हो नि। अब यो अरू त धेरै पर्न यो जनावर पनि त्यस्तो हुन्छ। ल तिमी बुम खेल्ने, ऊ यसरी दियो भने ऊ खुसी हुन्छ होइन, उसको अस्तित्वलाई, उसको प्रेजेन्सलाई मैले चाहिँ सम्मान गर्ने, त्यो भएर चाहिँ हो। तर त्यसो भन्दैमा तिमीले मेरो तार खान चाहिँ पाउँदैन नि है बेबी, त्यसो भन्दैमा तिमीले मेरो तार खानु हुँदैन होइन, तिमीले यसलाई राम्रोसँग मम्मीको लागि राख्नुपर्छ। त्यही कारण यही नै भन्न खोजेँ म। प्रेमले माया पस्क्यो भने माया पाउने हो, त्यही नै हो। हामी अरूकोलाई चाहिँ गाली गर्छौँ अनि आफूलाई चाहिँ नि एकदमै राम्रो होस् भनेर अपेक्षा गरेर त त्यो हुनै नसक्ने कुरा हो होइन र? त्यही कारण चाहिँ नि त्यो चिजलाई एकदमै याद गरौँ। कसैलाई हामी इज्जत प्रदान गर्छौँ भने त्यहाँबाट पनि स्वतः इज्जत प्राप्त हुन्छ।
त्यो नै चाहिँ मेरो विचारमा हुन्छ है जीवनमा, त्यस्तो लाग्छ मलाई। त्यही नै हो। किली किली किली। एउटा कलाकार भएको नाताले मलाई के लाग्छ भन्दाखेरि, एउटा कलाकार भएको नाताले यो मेरो कर्तव्य पनि हो कि म एउटा शान्तिको, मेलमिलापको सन्देश दिउँ होइन। मानिस भनेको उत्कृष्ट क्षमता भएको प्राणी भनेर भन्छ नि होइन। हामीसँग यति विवेक भगवान्ले प्रदान गर्नुभएको छ कि हामीले त्योलाई प्रयोग गरेर कमसेकम सबैको सम्मान गरौँ भन्छु म चाहिँ होइन। यदि हामी कसैको विरोध गर्छौँ, हामी अरूलाई दुई शब्द नराम्रो भन्छौँ भने त उहाँहरूले पनि त त्यो भन्नुहुन्छ नि, त्यो स्वतः हुन्छ नि। त्यति चाहिँ विचार गरौँ। म यत्रो बिना लामो एकदम कनी कनी भनिरहेको छु, किन भनिरहेको छु भन्दाखेरि हामी एउटा सानो मुलुकमा बस्छौँ। यति हामी आफू आफ्नो सबै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई एउटा सानो कुरा पऱ्यो भने हामीलाई चित्त दुख्छ। हामी यो सोच्दैनौँ कि त्यो कुन जातको, कुन धर्मको, कुन भूभागको अथवा कहाँको के हो भनेर हामी सोच्दैनौँ। हामी नेपालीमा त्यति धेरै एकअर्काप्रतिको सद्भाव छ, त्यो हरेक घटना परिघटनाले त्यसलाई प्रस्टाएको छ। जस्तो एउटा अरू त कुरै छोडौँ, कोही सिङ्गर नेपालीले कुनै छिमेकी भारतमा चाहिँ कुनै एउटा कार्यक्रममा सहभागी हुनुहुन्छ, भोट चाहियो भने हामी सम्पूर्ण नेपाली लागेर त्यसमा गर्छौँ। त्यति एकता छ हामीमा। तर हामीभित्रै यस्तो सानो सानो कुरामा खिचलो हुनुहुन्छ होला त होइन? हुनुहुन्न नि, पटक्कै हुनुहुन्न। मेरो घरमा पूजा भयो भने म यो सोच्दिनँ कि चारवटा घर कुन जातको मान्छे बस्छ भनेर। म त मेरो प्रसाद लिएर चारवटै घरमा बाँड्न जान्छु। सबैको घरमा खिरपुरी तरकारी जे पाकेको छ म त्यो सबै घरमा पठाउने गर्छु। र उहाँहरूले आजसम्म मैले सुनेको छैन, यही सामाजिक सञ्जालमा मात्रै देखेको छु। म यहाँ नेवारी कम्युनिटीमा बस्छु, म आफै पनि नेवार हुँ, मेरो मम्मी छेत्री हुनुहुन्छ, त्यही पनि म नेवार हुँ। मेरो श्रीमान नेवार भएको नाताले दुवै जातको म प्रतिनिधित्व गर्छु। र मैले पठाएको प्रसाद यहाँ जल सबैले लिई खानुहुन्छ। अहिले त मेरो बेस्ट फ्रेन्डै तामाङ हुनुहुन्छ होइन, मेरो भावनालाई उहाँले कस्तो कदर गर्नुहुन्छ। मेरो हरेक पूजा पाठ, हरेक चाहिँ नि हरेक रीतिरिवाज, पार्टी, घरको सानो सानो कुरा पनि उहाँ सहभागी हुनुहुन्छ। भने पछाडि त हामी बिच चाहिँ यो कन्फ्लिक्ट छैन। तर यो सामाजिक सञ्जालमा यो कुन चाहिँ तत्त्वले काम गरेको छ त्यही म कहिलेकाहीँ बुझ्न सक्दिनँ। किनभने जन्मेर यत्रो भइसक्यो, आजको दिनसम्म मैले आजको मितिसम्म पहाडमा पनि बसेँ, 4-5 वर्ष सहरमा बस्छु, यहाँ त झनै त्यस्तो त छँदै छैन। अहिले ललितपुरमा बस्छु घरमा, यहाँनिर नजिकै नेवार टोल छ, छिमेकीहरू धेरै किसिमको जात वर्ग लिङ्ग धर्मको हुनुहुन्छ। तर मैले त आजसम्म त्यो महसुसै नगरेको कुरा खालि यही सामाजिक सञ्जालमा चाहिँ अनेक थरीको आजकल देख्छु अनि दुखी पनि बनाउँछ। त्यो भएर मैले यो भनेको छु। यदि मैले हजुरहरू कसैको भावनालाई चाहिँ चोट पुर्याएको भए मलाई माफ गरिदिनु होला। किनभने म यो भनिरहेको कारण चाहिँ मेरो भगवान्लाई, मेरो आस्थालाई, मेरो आफ्नो रीतिरिवाजलाई अलिकति त्यस्तो भन्दा मलाई चित्त दुख्यो नि त। त्यही भएर म यो यत्रो बिना कनी कुती भनिरहेको छु नि त। त्यही भएर हजुरकोलाई नि भन्दा मलाई त्यस्तो हुन्छ भन्ने मलाई थाहा छ, त्यही भएर भनेको हो। कृपया हाम्रो रातो टिका, हाम्रो चाहिँ नि यो चालचलनलाई, हाम्रोलाई चाहिँ घृणा नगरिदिनु होला, किनभने यो हाम्रो आस्था हो र यसैमा टेकेर हामी अगाडि बढेका छौँ होइन। त्यही भन्न चाहन्छु हजुरलाई। Happy Dashain to you all. धन्यवाद।